बालेनले भत्काइदिए सर्वोच्चको सम्पूर्ण सेटिङ। 2093 सम्मको प्रधान न्यायाधीशको रोल क्रम भताभुंग। प्रधानमन्त्री बालेन शाहले एकै झड्कामा सर्वोच्च अदालतभित्रको सम्पूर्ण सेटिङ सखा बनाइदिएका छन्। प्रधान न्यायाधीशमा औपचारिक रूपमा डाक्टर मनोज शर्माले कार्यभार सम्हालेसँगै सर्वोच्चमा को पछि को प्रधान न्यायाधीश बन्ने भन्दै 2093 सालसम्मका लागि तय गरिएको रोल क्रम भताभुंग भएको छ। भाग खोसिएपछि र सेटिङ भत्किएपछि केही न्यायाधीशदेखि कानुन व्यवसायीसम्मले छटपटी प्रकट गरिरहेका थिए। उनीहरू विरोधमै उत्रे पनि बालेन र रासोपा हात्ती शैलीमा लम्किएसँगै रोल क्रम र परम्परा सबै भत्किएको छ। वरीयताका आधारमा प्रधान न्यायाधीश नियुक्त गर्ने परिपाटीले 2093 सालसम्मका लागि प्रधान न्यायाधीश सेट गरिसकेको थियो। पुरानै परम्परा अनुसार नियुक्त हुँदा 2085 कार्तिकसम्म सपना प्रधान मल्ल, 2085 कार्तिकदेखि 2088 भदौसम्म कुमार रेग्मी, 2088 भदौदेखि 2092 असोजसम्म हरि फुयाल, 2092 असारदेखि 2092 पुससम्म नकुल सुवेदी र 2093 असारदेखि 2093 पुससम्म टेक प्रसाद ढुङ्गाना प्रधान न्यायाधीश नियुक्त हुने गरी वरीयता मिलाइएको थियो। अब यो परम्परा भत्किएसँगै कार्य सम्पादनका आधारमा न्यायाधीश नियुक्त हुनेछन्। विगतमा दलहरूले आफ्ना निकटस्थलाई मात्र वरीयतामा अघि राख्ने परम्पराले न्याय सेवा पृष्ठभूमिबाट आएका र राजनैतिक दलसँग नजोडिएकाहरू प्रधान न्यायाधीश नै हुन नसक्ने अवस्था सिर्जना भएको थियो। अब त्यसमा सुधार हुने भएकाले करियर जजहरू भने हालको नियुक्तिसँगै सकारात्मक देखिएका छन्। विगतमा जस्तो सरकारको छाया नदेखिएमा न्यायालयमा यो निर्णय प्रणालीले असल परम्पराको सुरुवात गर्ने कतिपयको विश्वास छ। सबै परम्परा तोड्दै कतिपय न्यायाधीशको असन्तुष्टि चिर्दै प्रधान न्यायाधीश बनेका मनोज शर्मा सबैभन्दा लामो समयसम्म पद सम्हाल्ने प्रधान न्यायाधीश हुने भएका छन्। संविधान अनुसार 65 वर्ष उमेर हदले अवकाशमा नगएको अवस्थामा 6 वर्षको कार्यभार सम्हाल्ने व्यवस्था छ। यसअनुसार उनी 2089सम्म प्रधान न्यायाधीशका रूपमा रहनेछन्। शर्मा प्रधान न्यायाधीश हुँदा उनको कार्यकाल कायम रहँदासम्म सर्वोच्च अदालतका 11 जना न्यायाधीशको अवकाश हुनेछ। उनको कार्यकाल अवधिभरमा सपना प्रधान मल्ल, कुमार रेग्मी, विनोद शर्मा, अब्दुल अजिज मुसलमान, महेश शर्मा पौडेल, नित्यानन्द पाण्डे, शान्ति सिंह थापा, सारङ्गा सुवेदी, मेघराज पोखरेल र श्रीकान्त पौडेलले अवकाश पाइसकेका हुनेछन्। शर्माले प्रधान न्यायाधीशबाट अवकाश पाउँदा पनि न्यायाधीश हरिप्रसाद फुयालको कार्यकाल भने 3 वर्ष बाँकी रहनेछ। अहिलेको परिवर्तित पृष्ठभूमिमा रहेर न्यायालयमा देखिएका विकृति हटाउनु पर्ने चुनौती प्रधान न्यायाधीश शर्मा सामु छ। प्रधान न्यायाधीश शर्मासँग हाल वरिष्ठताका आधारमा रहेका न्यायाधीशहरूसँग सौहार्द्रतापूर्ण काम गर्ने वातावरण बनाउनु पनि चुनौतीपूर्ण रहेको देखिन्छ।
नेपालको संविधान बमोजिम आज मैले प्रधान न्यायाधीशको पदको शपथ ग्रहण गरी गौरवपूर्ण जिम्मेवारी वहन गर्ने अवसर प्राप्त गरेको छु। यो जिम्मेवारीलाई मैले केवल पदको रूपमा मात्र होइन, संविधान, विधिको शासन, न्यायिक स्वतन्त्रता तथा नागरिकको न्यायप्रतिको विश्वासलाई अझ सुदृढ गर्ने दायित्वको रूपमा ग्रहण गरेको छु। न्यायपालिका नेपालको संविधानको रक्षक, मौलिक अधिकारको प्रत्याभूतिकर्ता तथा लोकतान्त्रिक शासन व्यवस्थाको एक प्रमुख स्तम्भ हो। त्यसैले स्वतन्त्रता, निष्पक्ष र सक्षम जनविश्वासयुक्त न्यायपालिकाको निर्माण र संरक्षण नै मेरो कार्यकालको मूल ध्येय रहनेछ। न्यायपालिकाको स्वतन्त्रता र निष्पक्षता नै लोकतन्त्रको मेरुदण्ड हो। मेरो पहिलो र सर्वोच्च प्राथमिकता भनेकै स्वतन्त्र न्यायपालिकालाई पूर्ण रूपमा अक्षुण्ण राख्नु हो। यस मान्यतासँग कुनै पनि परिस्थितिमा सम्झौता गरिने छैन। न्यायपालिकाको संस्थागत स्वतन्त्रता, न्यायाधीशहरूको व्यावसायिक निष्पक्षता तथा न्याय सम्पादन प्रक्रियाको मर्यादामा कुनै प्रकारको हस्तक्षेप स्वीकार गरिने छैन। यस विषयमा कसैले कुनै शङ्का राख्नुपर्ने अवस्था आउने छैन। साथै त्यस्तो शङ्का उत्पन्न हुने कुनै पनि कार्य मबाट हुने छैन र हुन दिइने पनि छैन भन्ने पूर्ण विश्वास दिलाउन चाहन्छु। अब यस मैले कार्ययोजनामा प्रस्तुत गरे अनुसारका केही कार्यहरूको सम्बन्धमा म यहाँ चर्चा गर्न चाहन्छु। सूचना प्रविधिको प्रयोग। सूचना प्रविधिको प्रभावकारी प्रयोग मार्फत न्यायपालिकालाई प्रविधि मैत्री बनाउँदै न्यायपालिकाको समग्र डिजिटल रूपान्तरणलाई संस्थागत रूपमा अघि बढाउनेछु। भर्चुअल हियरिङ प्रणालीलाई थप प्रभावकारी र पहुँचयोग्य बनाउनेछु।
न्यायिक सुशासनको सम्बन्धमा न्यायिक सुशासन कायम गर्नका लागि जिरो टलरेन्स नीतिलाई दृढतापूर्वक अवलम्बन गर्दै न्यायिक क्षेत्रमा हुने कुनै पनि प्रकारका अनियमितता, ढिलासुस्ती, अपारदर्शिता वा कुनै पनि प्रकारका अवाञ्छित गतिविधिप्रति कडा नियन्त्रण गरिनेछ। साथै बिचौलिया प्रवृत्तिको प्रभावकारी नियन्त्रण तथा निराकरणका लागि आवश्यक ठोस कदमहरू चालिनेछ। सेवा प्रवाह। सेवा प्रवाहलाई छिटो, छरितो, पारदर्शी र प्रभावकारी बनाउन आवश्यक कानुन परिमार्जन र कार्यविधिको सरलीकरण गरिनेछ र सोको लागि के कुन कानुनमा सुधार गर्नुपर्ने हो पहिचान गरी सुझाव दिन उच्च स्तरीय समिति गठन गर्नेछु। सेवाग्राहीको सहजताको लागि प्रत्येक अदालतमा हेल्पिङ डेस्कको चुस्त व्यवस्थापन गरिनेछ। न्यायमा पहुँच अभिवृद्धि। सहभागिता, सहकार्य र समन्वयको सिद्धान्तलाई कार्य सम्पादनको मूल आधारको रूपमा अवलम्बन गर्दै सोही मान्यता अनुसार कार्य सञ्चालनमा विशेष जोड दिनेछु। यस माध्यमबाट न्यायिक कार्य सम्पादनलाई थप प्रभावकारी बनाई न्यायमा पहुँच अभिवृद्धि गर्ने प्रयत्न गर्नेछु। न्याय परिषदको प्रभावकारिता। न्याय परिषदलाई थप प्रभावकारी र सक्रिय बनाउँदै नियमित रूपमा बैठक बस्ने संस्थागत अभ्यासको विकास गर्नेछु। पुराना बक्यौता मुद्दा फर्स्यौट सम्बन्धमा पुराना बक्यौता मुद्दाहरूको शीघ्र फर्स्यौटका लागि विशेष कार्ययोजना तर्जुमा गरी प्रभावकारी रूपमा कार्यान्वयनमा ल्याउनेछु। फैसला कार्यान्वयन। फैसला कार्यान्वयनको विषयलाई थप सुदृढ, प्रभावकारी र परिणाममुखी बनाउने दिशामा आवश्यक पहल गर्नेछु। अन्त्यमा न्यायपालिकाप्रति आम नागरिकको विश्वास नै हाम्रो सबैभन्दा ठूलो शक्ति हो भन्ने मैले गहिरो रूपमा अनुभूत गरेको छु। संविधान, विधिको शासन, मानव अधिकार तथा न्यायको सार्वभौम मूल्य मान्यताको संरक्षण र प्रवर्धनमा म सदैव प्रतिबद्ध रहनेछु। यस महान दायित्व निर्वाहका क्रममा सर्वोच्च अदालत लगायत देशैभरिका मान्य न्यायाधीशज्यूहरू, न्याय सेवाका कर्मचारीहरू, विद्वान कानुन व्यवसायीहरू, न्याय र कानुन क्षेत्रमा काम गर्ने विद्वत वर्ग, सञ्चार जगत, आम नागरिकबाट रचनात्मक सहयोग प्राप्त हुने विश्वास लिएको छु। प्रधान न्यायाधीशको रूपमा मेरो कार्यकालमा भएका प्रगति र सुधारका बारे समय समयमा सञ्चार माध्यम मार्फत जानकारी गराउने प्रतिबद्धता व्यक्त गर्दछु। आवश्यकता अनुसार म स्वयं सञ्चारकर्मीहरूसँग संवाद गर्नेछु। साथै कुनै पनि पत्रकार मित्रले प्रधान न्यायाधीशसँग भेटघाट गर्न चाहनुभएमा मेरो सचिवालयमा समन्वय गरी समय निर्धारण गर्न सक्नुहुनेछ। यति भन्दै अहिलेका लागि म आफ्नो कुरा यहीँ टुङ्ग्याउँछु। बाँकी कुरा मैले काम सुरु गरिसकेपछि आगामी दिनमा यहाँहरूसँग गर्दै जाउँला। धन्यवाद।
अलि पछाडि आउनु अलिक थोरै।
ल ल ल ल,
टाउको आएपछि तपाईँको ल ल गर्नुहुन्छ।
मेरो आफ्नो प्रोसेसमा आफ्नो तरिका मिलाउनु त हो नि।
होइन दाइ, अरूलाई छेकेर गर्नु भएन नि दाइ।
ल ल, क्यामेरा पछाडि गर्नु न। म्याडमको फोटो मैले फोटो खिच्नु पाइनँ।